नझम्टे नझम्टे, झम्टिन्छ होइन है।
पात टिप्नु ढाल्ने, लाइराखौँ माया जिन्दगी गाल्ने।
आइहाल्छ क्या यस्तो खालको चाहिँ। त्यही त है, कति मजाले पानी नपर्दाखेरि त बाहिर यसरी पकाउनु खानु।
यो जोगाको लागि त यो त एक नम्बर हो।
अब यसरी दलेर हिँड्नु हामी।
यहाँ के? यो सबै होमस्टे।
सबै होमस्टे।
ए, सबै होमस्टे टोलै।
बाबा, मकै त कति हरियो सिस्नो नै देखियो।
सिस्नो जस्तो अरे बोजू।
हरियो सिस्नो जस्तो।
सिस्नो जस्तो होइन, राम्रो देखिएको छ बोजू। कति बलियो हो यहाँ भैँसीहरू। आम्मामा, चिल्लो न चिल्लो छ त। ए, पुरै फाफा फुफू गर्दैछ आँखाहरू। हामी त लियौँ पो चिसो तिर्खा लागेर। तिर्खा मार्छौँ है एकछिन। यो चाहिँ आजको हाम्रो होटेल रुम, झोलाहरू यताउता च्यापेर बाइकहरू बनाएर है, डन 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 झन् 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 गर्दै। काका, कता बस्नुभएको?
टोइलेट, टोइलेट।
ए, आपतै परेछ काकालाई। ल, यो चाहिँ हाम्रो आजको रुम। खिडकी से बाहर दिखता है। ये के पो? कस्तो गुल्मीको के पो? काका, के पो यो बजारको नाम? नमस्ते साथीहरू, हामी छौँ यति बेला गुल्मी जिल्लाको बुवाचिद्दी कुर्गा भन्ने ठाउँमा। हिजो साँझ हामी आइपुगेको अनि रातभरि पानी परेको थियो। अहिले चाहिँ बिहान पानी रहेर दामी खुल्दैछ वेदर। यतापट्टि पर पर देखिरहेछ गुल्मी जिल्लाको सदरमुकाम तम्घास कुहिरोमुनि। बिहानको अहिले 8 बजेर 30 मिनट गइसकेको छ। अनि उठेर यताउति चहलपहल गर्दैछौँ, बाहिरतिर हेर्दैछौँ, डुल्दैछौँ, आनन्द लागिरहेको छ। वर्षापछि खुलेको मौसम राम्रो देखिरहेछ। म चाहिँ थकाइ लागेर अबेलासम्म निदाइ गएछु। काकाहरू चाहिँ यहाँ एक फन्को डुलिवरी पनि
कान्छा मामाको पुग्यो अरे।
ए, पुगिरहनु भयो। अनि यताको मलाई खुब मजा लागेको चाहिँ ढुङ्गाको छाना के, कति पातलो, कति मजाको छ कि यो कागज जस्तो।
अब यो हराइसक्यो। यो अब जस्ता पाता आएदेखि चाहिँ यो चाहिँ बन्द भयो। यसको चाहिँ खाने नै उस भयो कि।
यो पातलो पातलो यस्तै निस्किन्छ है फुटाउँदा?
नै, यसको ठ्याक्कै सेम हाम्रो बक्स हुन्छ नि, हजुर। बक्स चाहिँ निस्किन्छ, त्यसलाई चाहिँ हामीले छिनोले काटेर चाहिँ साइज साइज निकाल्ने हो, ठुलो सानो।
यसको काठ चाहिँ मुनि फेर्नुपर्छ कहिलेकाहीँ?
नै, फेर पर्दैन यो।
भनेपछि एकचोटि छाएपछि यो कति वर्ष हुन्छ त?
यो त अब लगभग अब राम्रो ढुङ्गा भन्यो भने त यो त पुस्तै काट्छ क्या यो।
यो चुइँदैन पनि है?
नै।
मुनि काठ पनि मकिँदैन?
नै।
के पकाउँदै हुनुहुन्छ?
ए, नास्ता बनाउँदै।
ए, नास्ता बनाउँदै हुनुहुन्छ। बाहिर यो पकाउनु चाहिँ मलाई खुब मजा लाग्यो।
भित्र धुवाँ भएर बस्नु नसकिने बाहिर।
त्यही त है, कति मजाले पानी नपर्दाखेरि त बाहिर यसरी पकाउनु खानु।
होइन, यो बर्खामा त यस्तै छ नि माइती लतानी।
नयाँ मान्छे।
नयाँ मान्छे देखेर कोरो भन्ने रहेछ है।
म भूपाल गुरुङको छोरा भन है।
तर पा आथो कि त गर्यो।
तिङ्गरमा आथो यसरी थुम दो।
हामी त खाजा पो खान लाग्यौँ है।
ब्रेकफास्ट।
यो बोके टिम्बुर हो काका?
होइन, यो सिल्टी।
लेखको सिल टिम्बुर?
होइन, टिम्बुर भन्ने हो यो।
अन्त टिम्बुर दुई किसिमको हुन्छ हुनु चाहिँ।
यो चाहिँ जडीबुटी हो?
यो लोकल हो क्या यो।
अनि यो के दल्नु खुट्टामा?
उहाँ हुँदैन र यो।
हुँदैन, हाम्रो त अलिक
बास्ना। यो के गर्नु काका? दल्नु खुट्टामा अहिले?
यो जोगाको लागि त यो त एक नम्बर हो।
ए, अब यसरी दलेर हिँड्नु हामी?
यहाँ के?
ए, त्यो पछि आउन्न। वरिपरि दल्ने होला।
आउँछ होइन? तर यसको उसले गर्दाखेरि त्यसले बराबर समाउन पाउन्न।
ए, ल, यहाँदेखि उँभो चाहिँ नआओस्।
उसलाई चाहिँ नि विषै हुन्छ कि।
ल। अब
पाक्ने बेला भयो नि त यो ठ्याक्क असोजमा यो रातो, अहिले त त्यति फलेको छैन।
हामी यहाँ चाहिँ अब डाँडातिर घुम्नु निस्किँदैछौँ। काकाले डाँडातिर घुम्नु लाँदै हुनुहुन्छ। अब बर्खाको समय हुनाले जुका त लाग्छ, त्यही भएर हामीले यो टिम्बुर भन्ने दलेर जुका चाहिँ भगाउने उपाय गरेर उकालो लाग्दैछौँ।
पात टिप्नु ढाल्ने, लाइराखौँ माया जिन्दगी गाल्ने।
आइहाल्छ क्या यस्तो खालको चाहिँ, लाइराखौँ माया जिन्दगी गाल्ने।
उकालो कटिहाल्छ यस्तो कुरा आएपछि होइन। अनि यता हाम्रोतिर त बिडी खाने पात हुन्छ नि, पहिला पहिला सुर्ती बेर खाने, त्यसले ढाल्ने भन्छौँ। काकाहरूतिर चाहिँ के भन्नुहुन्छ अरे?
धार्ने।
धार्ने।
त्यति मात्र फरक रहेछ, एउटै शब्दले मात्र फरक रहेछ कि।
ढाल्ने र धार्ने। अनि गाईलाई घाँस खुवाउने हाम्रोतिर पटमेरो भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
ए कुटमेरो हो।
कुटमेरो। हामी पटमेरो भन्छौँ, उहाँहरू कुटमेरो भन्नुहुँदो रहेछ।
त्यति फरक रहेछ ल।
थोरै थोरै फरक के। यहाँ बसाइसराई चर्को रहेछ क्या?
यहाँ धेरै छ हाम्रो गाउँमा।
रित्तो भएछ है। यो चाहिँ भलिबल खेल्ने ठाउँ है पहिलाको।
कस्तो राम्रो ग्राउन्ड छ नि यहाँ त।
अहिले यस्तो भयो, गाउँमा मान्छे छैन, सबैतिर गाउँको समस्या यस्तै छ हौ।
हरियो तुलले वनमा ए संसारै ढाको बनमारा फुलले भन्दै गीत गाउँथ्यौँ, त्यही हो यो बनमारा चाहिँ।
हरियो तुलले संसारै ढाक्यो बनमारा फुलले अरे काका। यस्तो त काकालाई कति आउँछ आउँछ। यहाँ आइपुग्यौँ हामी एउटा बिन्दुमा। वा यतापट्टि त अनि बन्दै गरेको म पर हो गुम्बा।
गुम्बाहरू बन्दै।
अझ यहाँनिर जानुपर्छ, अर्को खाल्टोमा बस्ती छ नि त।
ए अर्को
यो घुम्टे कति मोड कति छ यहाँ हाम्रो भजिदेखि आउने यो।
सडक टर्निङ चाहिँ टर्नै रहेछ यहाँ भजिदीबाट उकालो लाग्दा।
सुहारा आइपुग्दा चाहिँ।
सुहारा आइपुग्दा है लड्नु होला है काका। ए यहाँभित्र फेरि लुकेको गाउँ रहेछ नि त एउटा। ए यहाँ होमस्टे हो?
यो सबै होमस्टे।
सबै होमस्टे।
ए सबै होमस्टे टोलै। टोलै होमस्टे। त्यो घुमाउने गोलघर पनि रहेछ। ओहो।
हाम्रो गुल्मीमा सबभन्दा पहिला दर्ता भएको हाम्रो यो सुहारा हो के, गुरुङ होमस्टे।
होमस्टे। ओहो।
यहाँ ढुङ्गा हेर्नु, चट्टान हेर्नु न पारी पारी, अझ पुरा क्लियर भएको छैन कि।
ओ पुरै चट्टानै चट्टान रहेछ है।
बाहिर बसेर आउँछु है।
ल ल हुन्छ हुन्छ।
हामी बाहिरै छौँ त काका। अझ योभन्दा बाहिर भिड छ है, लड्नु होला काका।
कत्रो कत्रो हेर्नु न, एउटै पाटो चाहिँ एक दिन लाग्छ कि जोत्न।
हो बारी है। यो त पुरै खाल्डो रहेछ नि त काका होइन?
यो पानी कहिले जति पानी आए पनि यहाँ जम्दैन कि।
सोसिन्छ कता।
यसैको सिधै तल हो मालिका।
ए मालिका मन्दिर। हजुर। गुल्मी जिल्लामा होमस्टे इतिहासकै दर्ता भएर सञ्चालनमा आएको पहिलो गाउँ सुहारा। यहाँ चाहिँ गुरुङ समुदायको मात्रै बसोबास रहेको छ।
फुलमा भमरा के राम्रो रहेछौ यो गाउँ सुहारा।
यसले हेरेको। ए नझम्टे नझम्टे, झम्टिन्छ होइन है? होइन झम्टिनु खोज्दैछ, झम्टिनु चाहिँ होइन ल। हेर्नु न कस्तो पारा हिँड्छ। ए भैँसीहरू पो तर्सियो क्या हो?
तर्सिनु।
ए
डरायो।
ने आऊ। कस्तो डराएको
आइज आइज आइज, होइन होइन।
घर नि बोजू राम्रो देखिएको छ, आउनुहोस् त।
माथि।
हजुर माथिबाट।
माथिबाट उँधो छन्न ल्याउँदै चाहिँ।
हजुर।
खोइ ए भर्खर यो छोरा।
ए देखियो
कति मजाले देखिएछ।
बाबा मकै त कति हरियो सिस्नो नै देखिएछ।
सिस्नो जस्तो अरे बोजू।
हरियो सिस्नो।
सिस्नो जस्तो होइन, राम्रो देखिएको छ बोजू। गाउँ त राम्रो देखिएछ। ल मदेखि तर्सिन तर्सिनु खोजिरहेछ, फँ फँ गर्दैछ। हामी चाहिँ अब अहिले बिहानको 11 बजिसकेको छ, खाना खानु जाँदैछौँ। खाना खानु चाहिँ यता पल्लो घर बाजे बोजू, कान्छा बाजे बोजूले बोलाउनु भएको छ।
यहाँ चाहिँ गोरु बाँध्नुहुन्छ, घर पनि कतिवटा कतिवटा।
अनि खाना खानु जाँदैछौँ। खाना खाएपछि हामी के गर्छौँ काका आज?
आज खोइ अब हेरौँ मौसम कस्तो हुन्छ, अब तल झरेर बुर्तिबाङसम्म पुगिन्छ कि।
बुर्तिबाङसम्म?
यतै बसौँ भनेको भनेको छन् आमाले।
ल निर्णय तपाईँको हातमा छ। अब खाना खाउँ अनि
छिटै गएर फेरि छोरीलाई रिसिभ गर्नुपर्छ, अन्तखेरि यसो गर्नु पर्ला हौ छोरा।
कस्तो हो काका?
अब अलिक छिटो गरेर घुमेर उता तक्सा र सबै घुमेर।
हजुर।
अन्त अलिक छिटै गरेर छोरीलाई उहाँ रिसिभ गरेर उता पठाउँ, त्यहाँदेखि एक दुई दिन बसेर बरु उता जाउँ हौ।
कता हो?
मुस्ता त बेसरी जानु मन लागेको छ, त्यतै जाउँ क्या।
योजना बनाउँदै हुनुहुन्छ काकाले नयाँ नयाँ, ठिक छ। अनि हामी चाहिँ आइपुगेको छौँ यहाँ खाना खानलाई।
आमा आउनुहुँदैछ।
ए, आउँदै हुनुहुन्छ? ल।
माइजू आयौँ है, हामी त काम साम छैन।
हजुर।
होइन के अनि हामी यहाँ माथि घुमिवरी एउटै माथि
कता जानुभयो घुम्न माथि?
डाँडा हेरेर आयौँ बोजू।
डाँडा हेरी आउनुहुँदैछ आमा।
आमा आउनु भएन र?
आउँदै हुनुहुन्छ।
गर्नु अब खाने हो, भोक लाग्यो।
हुन्छ बोजू, हुन्छ हुन्छ। कति बलियो हो यहाँ भैँसीहरू। आम्मामा, चिल्लो न चिल्लो छ त। ए पुरै फाफा फुफू गर्दैछ आँखाहरू उनका। ए नमस्कार।
ए म चाहिँ बहिनी हुनुहुन्छ सालाको।
ए हजुर। ए उता चाहिँ के काका भन्नुभयो र?
होइन बाजे, कान्छा बाजे, कान्छा मामा, तल छोरोको त बाजे।
ए बा, ए ए लु, मैले त बाजे भन्नु लु। ए लु, नमस्कार गरेँ बाजे। हुन्छ।
ए आइगएछ त यो त छिटो।
यो यस्तो डराउँदो रहेछ।
अन्त ड्रोन उडाएको डराले आम्मा म भागेर भैँसी कराएर कुखुरा भागेर यहाँ तपाईँहरूलाई देखाएको।
ए हजुर। हुन्छ हुन्छ
अब तपाईँहरू भित्र सबै हुनुहुँदो रहेछ। कुखुरा मात्रै कुदिँदै थियो यहाँ। यहाँ घर खिचेको छ, पर्सि फोटो पठाइदिन्छु, देखिन्छ।
हुन्छ हुन्छ हुन्छ। त्यतापट्टि गाउँहरू चाहिँ राम्रो छ है। रानीखाई गाउँ पो भन्दै हुन्थ्यो।
के गाउँ पऱ्यो मामा यो?
मालरानी, मालरानी गाउँ, मालारानी, मालारानी हो, मालारानी।
मालरानी, मालरानी होइन, मालारानी, मालारानी। हजुर
अनि लक्ष्मी नानी स्वागत छ भिडियोमा।
Thank you भन्दै बोल्नुपर्छ छोरी, त्यस्तो के गर्ने, बोल्नु न।
लाज लागेको? नलजाउनु न। अनि जापान गएर आउने मान्छे पनि यसरी लजाउँछ त।
जापानबाट आउने मान्छे कसरी?
अनि जापान जानुभएको, आउनु त गफ गरौँ, कति वर्ष भयो जानुभएको जापान?
हजुर, म 2.5 वर्ष।
आउनुहोस् न, बस्नुहोस् त। 2.5 वर्ष भयो है।
हजुर।
पढ्दै हुनुहुन्छ स्टुडेन्ट भिसामा?
हस् हुन्छ।
नै, डिपेन्डेन्ट।
ए डिपेन्डेन्ट भन्छ बाबा।
हजुर,
बाबा आमाको, बाबाकोमा
ए पढ्दै हुनुहुन्छ कि जागिर गर्दै हुनुहुन्छ?
पढ्छु पनि, काम पनि गर्छु।
ए त्यहाँ के हुन्छ, कुन लेभल, ब्याचलर लेभल कि के हुन्छ त्यहाँ,
खोइ छोड त्यहाँ उता जाइयो,
कलेज।
जा उता, दिमाग खराब।
कस्तो हुन्छ त्यहाँ? नेपालको जस्तो
नेपालको।
फुपासँग पुसाइसँग आउनु त,
अँ, हजुर।
+2 ब्याचलर भने जस्तो हुन्छ? ए 2 वर्ष भइसक्यो है।
हजुर।
यति सानै उमेरमा जानुभयो, जब पनि गर्दै हुनुहुन्छ?
पुसाइसँग आउनु न है। पुसाइ पो त म त पुसाइ।
हजुर।
ल तपाईँ त धेरै तगडा मान्छे।
अब होइन अरे लडितै होइन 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 लु जानु लु
अनि कस्तो कस्तो लाग्यो त जापानमा? सुरुको दिनमा कस्तो महसुस भयो जाँदाखेरि? होमसिक भयो, घरको याद आयो धेरै?
आएन।
आएन?
बाबा आमा सबैजना अनि एकैचोटि गएको, अनि के गर्नु,
सबै उतै हुनुहुन्थ्यो।
ए सबै उता हुन्थ्यो, त्यही भएर त्यस्तो याद आएन।
छोरो मात्रै पछि एक्लै गएको त।
हजुर।
ए हजुर हजुर।
भाइ गयो, त्यहाँदेखि बुहारी र छोरी गएको, अनि छोरा चाहिँ पछि गएको क्या।
अहिले कलेजको छुट्टी छ 1 महिनाको, समर भ्याकेसन मनाउनु नेपाल आउनुभयो।
हजुर, समर भ्याकेसन। हजुर।
अब कति बाँकी छ त?
अब 20 तारिक चाहिँ फ्लाइट हो।
ए भनेपछि त अब आज छ र सजै।
20 तारिक। अब कति तारिक उता आउने त काठमाडौँ छोरी? अब म त्यही अनुसार उता जान्छु क्या।
भदौ 4मा चाहिँ फ्लाइट हो, 3मा जान्छु कि।
3मा गएर के गर्नु, 2-3 बस्दै आउनु भनेको होइन मैले।
हतार हुन्छ, साह्रै हतार हुन्छ है।
तर ऊ तलबाट नआउनु, तलबाट नआउनु, ऊ फ्लाइटबाटै आउनु। अब हिजो अस्ति हामी आउनु बित्तिकै बन्द भइहाल्यो, अनि छोरो अर्को ठाउँबाट घुमेर आएको।
लु पस्यौँ है त बोजू।
है हुन्छ ए हुन्छ, ठिकै छ,
ल पस्यौँ त लक्ष्मी।
ल लु आउनै छोरो यताबाट चढ्नु।
ए हुन्छ काका, ल पसेँ है काका।
लु लु
म तिम्रो आउँछ के रे, उता बस्नु भयो त?
लु कागज देखाउनु मन लाग्दैन।
हामी यता बसेको छौँ बोजू।
ल ल ल लक्ष्मी आइज
हो यतै राख्नु भएको नि त मामाहरूले।
ल।
ल ठिक छ।
होइन, यहाँ बहिनी यहाँ नि सँगै छ, यहाँ नि सँगै भयो।
लु हामी त लियौँ पो चिसो तिर्खा लागेर, तिर्खा मार्छौँ है एकछिन।
भयो भयो, म त यति हो, म त यति हो, यति हो,
खानु न यति,
खानु न काका, त्यो साह्रै भएन नि, अलिकति थोरै
म चाहिँ यति हो क्या। थाहा छ त काका कति खान्छ भनेर त।
खानु न
थोरै थोरै थोरै।
होइन होइन, धेर हुन्छ क्या यहाँ, अलिकति भयो नि, अलिकति है।
त्यति खाने मान्छे।
म लजाउँछु भने त तपाईँ पनि लजाउनुहुन्छ क्या हो?
होइन नि छोरा,
खानामा र मर्नमा त लाज मान्ने होइन रे।
मामा कम्ती हँसाउनु नि त फेरि। लु हुन्छ माइजू।
तताइएन अरे,
ए हुन्छ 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 माइजू।
तताइएन कि तताउनु भयो त।
भैँसीको घिउ हो बोजू?
हजुर,
ए लु हस्, यति नै बोजू, यति नै। होइन होइन होइन, भयो बोजू, भयो भयो।
घरको भैँसी हो कि खाने हो,
भयो भयो माइजू माइजू।
घरिघरि खानु।
यो घिउले अब जीवन नै भयो।
मलाई किन बोर्डकोमा चाहियो भन्छु, मलाई भुइँमा आए पनि हुन्छ कि।
भुइँमा त अडिँदैन नि त मामा, मामाले हँसाउनु भएको नि त्यसै।
मामाको त कुरा नगर्नु।
मामा त कति हँसाउनुहुन्छ।
हामी चाहिँ अब यहाँ खाना खाइकन अब फिर्दैछौँ।
बाख्रा कति राम्रो यो।
अब हाम्रो के भइरहेछ भने प्लान चाहिँ अब हामी यहाँबाट झर्छौँ। अनि आज के बजार पो पर
हजुर, के अरे बुर्तिबाङ,
बुर्तिबाङसम्म आज हामी लाग्ने खालको यहाँ सामान्य जानकारी सल्लाह हुँदैछ। अब हामी यहाँबाट तल बुवाचुदी बुवाचिदीमा पुगेर त्यहाँबाट झोलाहरू लिएर बुर्तिबाङसम्म बिस्तारै अगाडि बढ्छौँ है।
बुवाचिती
लु घरमाथि निकालेर है।
ल ल ल,
लु मैले छलेँ कि हो पछाडि काका?
ठिकै छ, ठिकै छ, ठिकै छ, भइहाल्छ।
ठिक लु है त, लु ल
घाम आएर ठ्याक्कै।
लु फोटो पनि खिचियो, सम्झना बिर्सना है।
होइन ठिकै छ। ल ल हुन्छ ल।
अन्त पछाडि लाउनु पर्छ त्यो।
लु अब लु लु भाउजू लु है, लु लु
ल
हजुर
भाउजू, लु माइजू भाउजू माइजू, लु छोरी बहिनी है, लु कान्छा कान्छा त भेट भयो दाजु।
यही त लु
ल आमा हवस् हुन्छ, लु पर्सि फर्किँदाखेरि भयो भने म फोन गर्छु नि।
हुन्छ लु बोजूहरू लु काकीहरू है नानी लु
भोलि बिहान नै जानु होला भनेको।
होइन होइन, त्यो बाइक पनि बनाउनु पर्ने छ, त्यही भएर क्या। हजुर
ल
लु बोजू हुन्छ लु काका हामी बोल्दै गरौँ न काका है।
नमस्ते जान्छु फेरि फेरि आउनु होला।
ल हुन्छ हुन्छ, अब तपाईँ सेड छन्, तपाईँ उसो गर्दै गर्नु न।
हुन्छ हजुर हजुर त्यही त।
लु
लु लु
बाई बाई,
लु सबैजना है त लु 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 लु
भोलि पर्सि आउँछु है।
बाइक किन्न आउने रे बाइक,
ल ल
हुन्छ।
भरत बाइक किन्ने हो।
अब हाम्रो यात्रा फेरि अगाडि बढ्दैछ।
बाइक किन्ने हो
बुवाचुदी
अब हामी बुवा दिदी झर्दैछौँ।
बुवाचुदीतर्फको। बस्नुभयो काका?
लु बसेँ। ल लु सबैजना लु बाई बाई।
लु है त सबैजना लु लु।
लु हुन्छ लु माइजू आमाहरू भाउजूहरू।
यसरी हामी बुवाचिद्दीतिर लाग्दैछौँ गाइज।
त्यही बनाएको कति वर्ष अगाडि।
गाइज ब्युटिफुल बुर्तिबाङ, बुर्तिबाङ होइन त काका? आइसक्यो हौ बुर्तिबाङ बजार। आजको हाम्रो यही बुर्तिबाङ बजारसम्म यात्रा। बाइकको उपचार हुन्छ कि हुँदैन थाहा भएन, खोज्नुपर्छ फर्स्टमा ल। अहिले चाहिँ 5 बज्नु आएको छ। अच्छा बुर्तिबाङमा खाजा घर कता जानु हो मेरो काका?
भाउजू हो क्या ऊ देवेश।
ए नमस्कार।
यहाँ राखिराखौँ, अन्तखेरि एकछिन अहिले दाई आउनुहुन्छ, अन्त होटेल पनि अहिले दाईले भनिदिनुहुन्छ।
ए बाइकको उपचार हुँदैछ, मिल्छ नि है?
यो हल्लिनु भएन कि यसैको हो कि यिनीहरूकै भनेर ल्याएको यो। एक्सपल्सहरूदेखि एक्सआर नि प्रायः यहीँ आउँछ कि सबै बाइकहरू।
अल राइट गाइज, बुर्तिबाङमा आएर होटेलको बन्दोबस्त गरेर हामी होटेल छिर्दैछौँ। काका ठिक छ? थाक्नुभयो काका? काका थाक्नुभयो? थाक्नुभयो?
दिमाग खराब छ।
दिमागै खराब भयो। आयौँ हामी। यो चाहिँ आजको हाम्रो होटेल रुम। झोलाहरू यताउता च्यापेर बाइकहरू बनाएर है डन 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 झन् झन् गर्दै। काका कता बस्नुभएको?
Toilet.
ए आपतै परेछ काकालाई। ल यो चाहिँ हाम्रो आजको रुम। खिर्की चाहिँ बाहर दिख्ता है। ए के पो कस्तो गुल्मीको के पो काका, के पो यो बजारको नाम? बुर्तिबाङ, बुर्तिबाङ, बुर्तिबाङ बजार। ल हेर्नुहोस् है, ए दामी देखिरहेछ। अन्त अब म ब्याग राख्छु ल। अब चाहिँ आजको हाम्रो होटेल थकाली भान्साघरमा ओके, 6:30 बजेको छ। 6:30 बजे साँझमा बुर्तिबाङ बजारको दृश्य यो चाहिँ चट्ट इभिनिङ टाइममा दामी देखिरहेछ है। खोलाको किनारमा बुर्तिबाङ बजार चाहिँ। यतापट्टि चाहिँ माथि ठुल्ठुलो जङ्गलहरू छ अनि जङ्गलहरूको मुनि भित्तामा पनि घरहरू। हाम्रो बाटो चाहिँ यता यो गल्छीको चेप चेप हुँदै जाने अनि यता अग्लो अग्लो होटेलहरू छ। अनि हामी चाहिँ यो थकाली होटेलमा बसेका छौँ अनि रिफ्रेस हुँदैछौँ इभिनिङ टाइममा। भोलि चाहिँ यहाँबाट हाम्रो ढोरपाटनतिरको यात्रा बिहानै सुरु हुन्छ। रोटी खानु लागेको, रोटी।
म त खाइसकेको।
पुरै रोटीमा लाग्नु भएको छ है, रोटीमा रोटी।